हेलो विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। आज हामी क्लास 10 को फाइनल एकाउन्टको एडिसनल इन्फर्मेसनलाई कसरी हामीले ट्रेडिङमा अनि त्यसै गरी प्रफिट एन्ड लसमा अनि त्यस पछाडि ब्यालेन्स सिटमा रेकर्ड गर्ने भन्ने कुराहरू आज हामीले सिक्न गइरहेका छौँ। र हामीलाई एक्जाममा क्वेसन चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ यसरी है, पार्टिकुलर्स, डेबिट अमाउन्ट अनि क्रेडिट अमाउन्ट भनेर दिएको हुन्छ। त्यस पछाडि मुनि चाहिँ हामीलाई एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ र एडिसनल इन्फर्मेसनमा विभिन्न यहाँनिर होइन इन्फर्मेसनहरू दिएको हुन्छ, विभिन्न कुराहरू सोधिएको हुन्छ र यहाँ जति पनि हामीलाई एक्जाममा सोधिन्छ त्यो सबै म आजको भिडियोमा कभर गर्नेछु। यस भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा हामीलाई एडिसनल इन्फर्मेसनमा आउने भनेको क्लोजिङ स्टक दिएको हुन्छ। के दिएको हुन्छ? क्लोजिङ स्टक दिएको हुन्छ है। अनि यो कुरा हामीलाई थाहा हुनुपर्छ कि एडिसनल इन्फर्मेसनको जति पनि हामीलाई आइटमहरू दिएको हुन्छ त्यो चाहिँ दुई ठाउँ रेकर्ड हुन्छ, मतलब दुईचोटि रेकर्ड हुन्छ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है। दुईचोटि एडिसनल इन्फर्मेसनको कुराहरू चाहिँ दुईचोटि रेकर्ड हुन्छ। जस्तै यो क्लोजिङ स्टक हामीलाई एडिसनल इन्फर्मेसनमा यहाँनिर हामीलाई क्लोजिङ स्टक होइन, क्लोजिङ स्टक भनेर 20,000 दिएको छ भने हामीले यो क्लोजिङ स्टकलाई दुई ठाउँमा हाल्नुपर्छ। अब हेर्नुहोस्, यो क्लोजिङ स्टक कहाँ कहाँ जान्छ भन्दाखेरि सबैभन्दा सुरुमा यो चाहिँ हाम्रो ट्रेडिङको कहाँ जान्छ? क्रेडिट साइड। कहाँ जान्छ? ट्रेडिङको। यहाँ हेर्नुहोस्, यो हाम्रो trading and profit and loss account भयो, यहीँ ट्रेडिङ हुन्छ। ट्रेडिङ सके पछाडि हाम्रो प्रफिट एन्ड लस हुन्छ, त्यस पछाडि हाम्रो के छ यहाँ ब्यालेन्स सिट छ। अब यहाँनिर यो ट्रेडिङको क्रेडिट साइडमा चाहिँ के जान्छ? क्लोजिङ स्टक जान्छ। सबैभन्दा सुरुमा त्यहाँ रेकर्ड गर्ने। त्यस पछाडि अर्को हाम्रो यो कहाँ जान्छ भन्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स सिटको है, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। कहाँ जान्छ? Assets side. Asset साइडमा चाहिँ हाम्रो के हुन्छ? क्लोजिङ स्टक जान्छ। यो दुई ठाउँ भयो, एउटा ट्रेडिङको क्रेडिट साइडमा, अर्को भनेको ब्यालेन्स सिटको एसेट साइडमा। अनि हामीलाई यसरी एक्जाममा क्लोजिङ स्टक 20,000 भनेर एक्जाममा आयो भने जहिले पनि हामीलाई इयरको एन्डमा हामीलाई डेट दिएर अनि स्टक भनेको छ अनि लास्ट डेट दिएको छ, इयरको एन्डवाला डेट दिएको छ भने त्यो चाहिँ क्लोजिङ स्टक हुन्छ है। अनि त्यसलाई के गर्ने? सबैभन्दा सुरुमा कहाँ रेकर्ड गर्ने? यहाँ मैले ट्रेडिङ प्रफिट एन्ड लस सबैको बनाइसकेको छु, ब्यालेन्स सिटको पनि यहाँनिर फर्मेट बनाइसकेको छु। सबैभन्दा सुरुमा कहाँ हाल्नुपर्छ अरे? क्रेडिट साइडमा। भनेपछि यहाँ के गर्नु पर्यो? बाई क्लोजिङ स्टक भनेर 20,000 लेख्ने। सबैभन्दा सुरुमा एक ठाउँ रेकर्ड भयो, अब दुई ठाउँ भनेको छ नि त। अब अर्को कहाँ जान्छ अरे? ब्यालेन्स सिटको एसेट। ब्यालेन्स सिट कहाँ छ? यहाँ छ। ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने। के भनेर लेख्ने? क्लोजिङ स्टक कति? 20,000। यसरी हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। दुई ठाउँ रेकर्ड भयो, यो क्लोजिङ स्टकको भयो। अब अर्को पालि आयो, अर्कोको आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर आयो भने चाहिँ के गर्ने त? आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो भने के गर्ने? यसलाई पनि दुई ठाउँ रेकर्ड गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यसलाई चाहिँ हामीले trading or profit and loss account है, profit and loss account, trading अथवा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ र कहाँ जाने भन्दाखेरि यसको डेबिट साइडमा, ट्रेडिङको नि डेबिट साइड, प्रफिट एन्ड लसको नि डेबिट साइड, जुनैमा जान सक्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस ट्रेडिङ अथवा प्रफिट एन्ड लसको डेबिट साइडमा। अनि के गर्ने? Add to the concern item. अनि के गर्ने? जस्तै ट्रेडिङ अथवा प्रफिट एन्ड लसको डेबिट साइडमा लगेर के गर्ने अरे? एड गर्ने अरे। कन्सर्न आइटम भनेपछि अब आउटस्ट्यान्डिङ भनेर जेमा दिएको छ त्यसमा लगेर के गर्ने? हामीले एड गर्ने, जोड्ने। जस्तै आउटस्ट्यान्डिङ हामीलाई वेजेस दिएको छ भने वेजेस कहाँ जान्छ? अस्तिको भिडियोमा मैले भनिसकेको छु, वेजेस भनेको ट्रेडिङको हाम्रो डेबिट साइडमा जान्छ। त्यही भएर अब के गर्ने? ट्रेडिङको डेबिट साइडमा जाने, वेजेसमा गएर चाहिँ आउटस्ट्यान्डिङ वेजेसलाई के गर्ने? प्लस गर्ने, त्यस्तो कुरा है। अनि त्यस पछाडि के गर्ने अरे? अर्को ठाउँ हाम्रो जान्छ, त्यो भनेको चाहिँ कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटिज साइडमा जान्छ। ब्यालेन्स सिटको कहाँ जान्छ? लायबिलिटी साइडमा जान्छ। एउटा भनेको ट्रेडिङ अथवा प्रफिट एन्ड लसको डेबिट साइडमा जान्छ अनि एड गर्ने। आउटस्ट्यान्डिङ देख्ने बित्तिकै के गर्ने? आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई प्लस गर्ने। यो कुरा चाहिँ ध्यान दिनुपर्छ, तपाईँहरूले थाहा हुनुपर्छ। अनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा। अब जस्तै यहाँ एउटा इक्जाम्पल दिन्छु। जस्तै यहाँ आएछ अरे आउटस्ट्यान्डिङ वेजेस भनौँ भने हामीलाई क्वेसनमा के दिएको हुन्छ? यहाँ वेजेस दिएकै हुन्छ हो, किनभने वेजेससँग हो नि त, त्यही भएर वेजेस हामीलाई दिएको हुन्छ। वेजेस जस्तै हाम्रो 2000 छ अरे, यहाँ चाहिँ 1000 है। यसरी हामीलाई ट्रायल ब्यालेन्समा वेजेस 2000 भनेर दिएको छ। अनि मुनि हामीलाई एडिसनल इन्फर्मेसनमा चाहिँ आउटस्ट्यान्डिङ वेजेस भनेको छ भने के गर्ने? यो वेजेसलाई कहाँ लानुपर्छ हामीले ट्रायल ब्यालेन्सको लागि? यस, हामीले यहाँनिर ट्रेडिङमा लानुपर्छ। टु वेजेस ट्रायल ब्यालेन्स भनेको एक ठाउँ जान्छ, यहाँ गयो। अब योसँग रिलेटेड त हामीलाई एडिसनल इन्फर्मेसन दिएको छ, आउटस्ट्यान्डिङ वेजेस। आउटस्ट्यान्डिङ वेजेस आयो भने के गर्नुपर्छ अरे? ट्रेडिङ अथवा प्रोफिट एन्ड लसको डेबिट साइडमा गएर एड गर्ने भनेपछि यसमा एड गर्ने। वेजेसको अमाउन्ट कति छ? 2000 छ। अब यसमा के गर्ने? एड भनेर लेख्ने, आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्ने। अनि कति जोड्ने? 1000। जति दिएको छ त्यति जोड्ने। दुइटै जोड्दा कति आउँछ? 3000। यसरी हामीले जोड्ने। एक ठाउँ भयो, अब अर्को ठाउँ कहाँ जान्छ अरे? ब्यालेन्स सिटको लायबिलिटी साइडमा। भनेपछि यहाँ चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा लाउने। के भनेर लेख्ने? आउटस्ट्यान्डिङ वेजेस भनेर कति लेख्ने? 1000। यो जति दिएको छ अमाउन्ट त्यही लेख्ने। यो भयो आउटस्ट्यान्डिङ वेजेसको। ल, अब त्यसै गरी हामीलाई आउटस्ट्यान्डिङ त जुनैमा आउन सक्छ, जुनै पनि आइटममा आउन सक्छ। अब अर्को गर्ने है, जस्तै अब हामीलाई अझै दिएछ अरे आउटस्ट्यान्डिङ, जस्तै हामीलाई आउटस्ट्यान्डिङ सेलरिज भनेर आएछ अरे। अनि यहाँ हामीलाई चाहिँ इन्फर्मेसनमा माथि ट्रायल ब्यालेन्समा चाहिँ सेलरिज 10,000 भनेर आएको रहेछ अरे है। क्वेसनमा हामीलाई सेलरिज दिएको छ अनि एडिसनल इन्फर्मेसन के दियो? आउटस्ट्यान्डिङ सेलरिज 5000 भनेर आएछ अरे है। अब के गर्नुपर्छ? सेलरिज कहाँ जान्छ? ट्रेडिङमा जान्छ कि प्रोफिट एन्ड लसमा जान्छ कि ब्यालेन्स सिटमा? यो कहाँ जान्छ? प्रोफिट एन्ड लसमा जान्छ। यो हामीले सोचौँ, यो ट्रेडिङ हो, ट्रेडिङको सकेर यहाँ स्टार्ट भयो अरे प्रोफिट एन्ड लस भनेपछि यहाँ के गर्ने? टु सेलरिज कति छ हाम्रो? 10,000 छ। यसमा हामीले के गर्नुपर्छ? आउटस्ट्यान्डिङ यहाँ के भनेको छ त? टु the concern item भनेपछि कन्सर्न आइटम के भयो? सेलरिज भयो नि त। त्यही भएर यसमा के गर्ने? आउटस्ट्यान्डिङलाई जोड्ने। आउटस्ट्यान्डिङ एक्सपेन्सेस जहिले पनि जोड्नुपर्छ। Outstanding expenses, sorry, outstanding salaries कति छ हाम्रो? 5000 छ। यसलाई प्लस गर्ने। 10,000 र 5000 जोड्दाखेरि हामीले कति हुन्छ? 15,000 हुन्छ। एक ठाउँ हामीले आउटस्ट्यान्डिङ सेलरिजलाई हामीले जोडिसक्यौँ, एन्ट्री गरिसक्यौँ। अब अर्को ठाउँ कहाँ जान्छ अरे? यस ब्यालेन्स सिटको लायबिलिटी साइडमा। अब यहाँ लेख्ने आउटस्ट्यान्डिङ सेलरिज कति छ? 5000। यसरी दुईवटा ठाउँमा चाहिँ हामीले के गर्ने? एन्ट्री गर्ने। टु टाइम्स हामीले के गर्ने? एन्ट्री गर्ने। यो आउटस्ट्यान्डिङको पनि सक्यो। अब अर्को हामी गर्छौँ है त। आउटस्ट्यान्डिङ पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो है। अब यो पनि मेटिहालौँ। अब त्यस पछाडि हाम्रो प्रिपेडवाला पनि हामीलाई सोध्छ होइन, जस्तै प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस आयो भने कहाँ कहाँ जान्छ त भन्दाखेरि प्रिपेड एक्सपेन्सेस आयो भने सबैभन्दा सुरुमा हामीले के गर्ने? यो पनि ट्रेडिङ अथवा प्रोफिट एन्ड लसको डेबिट साइडमा जाने, किनभने हाम्रो जति पनि एक्सपेन्सेस छ डेबिट साइडमै जान्छ नि त, त्यही भएर डेबिट साइडमा जाने। अनि के गर्ने? Less from the concern item. के गर्ने अरे? सबैभन्दा सुरुमा चाहिँ लेस गर्ने। ट्रेडिङ एन्ड प्रोफिट एन्ड लसमा जुनैमा जानु सक्छ त्यसको डेबिट साइडमा जाने अनि के गर्ने? लेस गर्ने, घटाइदिने। अनि त्यस पछाडि कहाँ जान्छ भन्दाखेरि यो चाहिँ हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा जान्छ, एसेट साइडमा जान्छ। अब जस्तै हाम्रो क्वेसन यहाँनिर आउन सक्छ, जस्तै D prepaid salaries 2000 भनेर हामीलाई क्वेसन आउन सक्छ।
प्रिपेड सेलरिज भनेपछि कन्सर्न आइटम के भयो? सेलरिज भयो। सेलरिज कहाँ छ? माथि हेर्ने क्वेसनमा कहाँ छ? यहाँ छ। अब के गर्नुपर्छ अरे? प्रिपेड सेलरी आयो भने यहाँ हाम्रो फर्मुला छ, ट्रेडिङ अथवा प्रफिट एन्ड लसको डेबिट साइडमा जाने अनि के गर्ने? लेस गर्ने कन्सर्न आइटमबाट। कुन आइटमबाट? जुनमा हामीलाई प्रिपेड भनेर दिएको छ त्यसबाटै हामीले के गर्ने? माइनस गर्ने। त्यस पछाडि ब्यालेन्स सिटको एसेट साइडमा के गर्ने? रेकर्ड गर्ने, लगेर राखिदिने। अब सबैभन्दा सुरुमा यो सेलरिज कहाँ जान्छ थाहा छ हामीलाई, प्रफिट एन्ड लसको डेबिट साइडमा जान्छ। सेलरिज कति छ हाम्रो? 10,000 छ। अब यसमा के गर्नुपर्छ हामीले? लेस गर्नुपर्छ। प्रिपेड सेलरीलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। प्रिपेड सेलरिज कति दिएको छ हामीलाई? 2000। यसलाई हामीले के गरिदिने? माइनस गरिदिने। कति आउँछ माइनस गर्दा? 8000। तपाईँहरूले माइनस नलेखेर यसरी ब्राकेट दिँदाखेरि पनि हुन्छ, त्यो तपाईँहरूको इच्छा हो, जुनै दिँदा पनि हुन्छ। माइनस दिँदा पनि भयो, ब्राकेट दिँदा पनि भयो, अनि यसरी लेख्नुपर्ने हुन्छ। एक ठाउँ रेकर्ड भयो, अब अर्को ठाउँ कहाँ जान्छ अरे? ब्यालेन्स सिटको एसेट साइडमा। प्रिपेड सेलरिज अथवा प्रिपेड एक्सपेन्सेस अब कहाँ जान्छ? एसेट साइडमा जान्छ। अब यहाँ के लेख्नु पर्यो? प्रिपेड सेलरिज कति छ? 2000। सक्यो। प्रिपेड सेलरिज पनि के भयो? सक्यो। अब अर्को एडिसनल इन्फर्मेसन हामीलाई दिने एक्जाममा भनेको एडभान्स इन्कम दिन्छ है। एडभान्स इन्कम दियो भने चाहिँ के गर्ने भन्दाखेरि एडभान्स इन्कम हामीले देख्ने बित्तिकै के गर्ने भन्दाखेरि प्रफिट एन्ड लसको क्रेडिट साइडमा जाने अनि के गर्ने? लेस फ्रम कन्सर्न आइटम। अब यो जुन आइटममा जुनमा एडभान्स भनेर दिएको छ त्यसबाट, जस्तै हामीलाई एडभान्स कमिसन भनेर हामीलाई आएको छ भने के गर्ने? प्रफिट एन्ड लसको क्रेडिट साइडमा जाने अनि क्रेडिट साइडमा गएर के गर्ने? लेस गर्ने, घटाउने त्यो आइटमबाट। किनभने हाम्रो इन्कम भनिसकेको छ, इन्कम भनेको जहिले पनि हाम्रो प्रफिट एन्ड लसको क्रेडिट साइडमा आउँछ, त्यही भएर हामीले क्रेडिट साइडमा जाने अनि लेस गर्ने, सबैभन्दा सुरुमा त्यो गर्ने। त्यस पछाडि के गर्ने भन्दाखेरि यसलाई ब्यालेन्स सिटको लायबिलिटिज साइडमा लगेर रेकर्ड गर्ने, लगेर राखिदिने। अब एडभान्स इन्कम भनेको के हो थाहा हुनुपर्छ। एडभान्स इन्कम भनेको चाहिँ हाम्रो यस्तो इन्कम हो जुन चाहिँ हामीले एडभान्समा लगिरहेका छौँ, कामै नगरिकन अगाडि हामीले लगेका छौँ। यदि भोलिको दिनमा हामीले त्यो काम गरेनौँ भने के गर्नुपर्ने हुन्छ? त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। That's why that is our liabilities. हामीले भोलिको दिनमा पैसा हामीले होइन त्यो अब काम गरेनौँ भने त पैसा त फिर्ता गर्नु पर्यो, त्यही भएर यो लायबिलिटी साइडमा जान्छ। अर्को भनेको चाहिँ हामीले के गर्छौँ? त्यो इन्कमबाट हामीले के गर्छौँ? माइनस गर्छौँ। अब यसको क्वेसन हामीलाई यसरी दिन सक्छ, जस्तै एडभान्स कमिसन भनेर हामीलाई आरएस 2000 भनेर दिएको जति पनि हुनसक्छ अमाउन्ट। अनि हाम्रो क्वेसनमा के दिएको हुनसक्छ? कमिसन भनेर दिन्छ। यहाँनिर जस्तै एडभान्स कमिसन भनेर चाहिँ माथि दिनै पर्छ कमिसन भनेर, र यो चाहिँ क्रेडिट साइडमा हुन्छ। जस्तै 10,000 एडभान्स कमिसन भनेर 10,000 छ क्रेडिट साइडमा, एडभान्स कमिसन आरएस 2000 भनेपछि यो कमिसन अब कहाँ जान्छ? By commission. अब त्यो 10,000लाई डाइरेक्ट लेख्नु मिल्दैन, किनभने त्योसँग रिलेटेड हामीलाई एडिसनल इन्फर्मेसन आइसकेको छ, त्यही भएर अमाउन्टलाई यहीँ लेख्ने हो। अनि के गर्नुपर्छ अरे हाम्रो फर्स्ट फर्मुला प्रफिट एन्ड लसको क्रेडिट साइडमा गएर लेस गर्ने कन्सर्न आइटमबाट। यसको कन्सर्न आइटम कुन चाहिँ हो? कमिसन हो। त्यही भएर अब यहाँ के गर्ने? लेस गर्ने। यहाँ लेख्ने एडभान्स कमिसन, अगाडि पैसा कमिसन लिएको रहेछ, कति लिएको रहेछ? 2000। अब यसलाई के गरिदिने? घटाइदिने। कति आयो? 8000 आयो। एक ठाउँ रेकर्ड गऱ्यौँ। अब कहाँ जान्छ अरे? ब्यालेन्स सिटको लायबिलिटी साइडमा। अब यहाँ आउने, यहाँ लेख्ने एडभान्स कमिसन भनेर लेख्ने, कति? 2000। यसरी हामीले एडभान्स कमिसन अथवा एडभान्ससँग रिलेटेड कुनै पनि कमिसनहरू छ भने हामीले यहाँ यसरी रेकर्ड गर्नुपर्ने हुन्छ। अक्रुड इन्कम, अहिलेको एडभान्स इन्कम, यो चाहिँ के इन्कम अरे? अक्रुड इन्कम। अब अक्रुड इन्कम भनेको यस्तो इन्कम हो, त्यो इन्कम त हो तर अहिले हामीले पाएको छैनौँ, भविष्यमा चाहिँ पाउँछौँ। जुन दिन पाउँछौँ त्यो चाहिँ हाम्रो के बनिन्छ? एसेट्स बनिन्छ, त्यो चाहिँ हाम्रो सम्पत्ति हुन्छ। जस्तै हामीले ब्याङ्कमा पैसा राखेको छौँ भने हाम्रो त्यहाँबाट इन्ट्रेस्ट पाक्दै गरेको हुन्छ होइन, ब्याज चाहिँ पाक्दै गरेको हुन्छ। त्यो पैसा त हामीले पाएको छैनौँ नि त, अब त्यो 3 महिना पछाडि हामीले पाउँछौँ होइन। हो, त्यो कुराहरू चाहिँ अक्रुड इन्कमहरूमा पर्छ है। अब अक्रुड इन्कम भनेर हामीलाई एडिसनल इन्फर्मेसनमा आयो भने के गर्ने त भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। अब यो नि टु साइड दुई ठाउँमा एन्ट्री हुन्छ। अब सबैभन्दा सुरुमा यो कहाँ जान्छ? अक्रुड इन्कम भनेको प्रोफिट एन्ड लसको क्रेडिट साइडमा जाने अनि के गर्ने? Add to the concern item. यसलाई चाहिँ के गर्ने? अक्रुड इन्कमलाई चाहिँ प्रोफिट एन्ड लसको क्रेडिट साइडमा गएर एड गर्ने। के गर्ने अरे? प्रोफिट एन्ड लसको क्रेडिट साइडमा गएर एड गर्ने। त्यस पछाडि यसलाई कहाँ लाने? ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड गर्ने। ल, अब यसको नि एडिसनल इन्फर्मेसनको एक्जाम्पल हेरेर गर्ने। जस्तै हामीलाई यहाँ दिनु सकेको हुन्छ, जस्तै rent due but not received Rs 2000 भनेर दिएको हुनसक्छ है। Rent due but not receive होइन, रेन्ट चाहिँ ड्यु छ, पाउनु बाँकी छ तर पाएको छैन। अनि हामीलाई क्वेसनमा चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ यसरी दिएको हुनसक्छ। यो सबै मेटिदिनु पऱ्यो। जस्तै हामीलाई ट्रायल ब्यालेन्समा चाहिँ के भनेर दिएको हुनसक्छ? रेन्ट रिसिभ्ड भनेर दिएको हुनसक्छ। यहाँ के भनेर दिएको हुनसक्छ? यहाँ 10,000 दिएको रहेछ। ल हेरौँ है, रेन्ट रिसिभ भनेर क्वेसनमा 10,000 दिएको छ। अनि यहाँनिर एडिसनल इन्फर्मेसन चाहिँ के दिएको छ भन्दाखेरि rent due but not receive Rs 2000। Rent receive credit साइडमा छ भने चाहिँ यो प्रोफिट एन्ड लसमा हाल्नु पर्यो। सबैभन्दा सुरुमा प्रोफिट एन्ड लसको कुन साइडमा? क्रेडिट साइडमा हुन्छ। लगाइदिने यहाँनिर बाई रेन्ट, ट्रायल ब्यालेन्सको लागि हालिदिएको है। यहाँ रेन्ट रिसिप्ट कति हो? 10,000। किन हामीले 10,000 यहाँ लेख्यौँ? किनभने योसँग रिलेटेड हामीलाई एडिसनल इन्फर्मेसन यहाँ दिएको छ। यो भनेको चाहिँ अक्रुड इन्कम हो है। अक्रुड इन्कमलाई कहाँ हाल्नुपर्छ अरे? प्रोफिट एन्ड लसको क्रेडिट साइडमा गएर add to the concern item. अब के गर्ने अरे? यो आइटमसँग चाहिँ एड गर्ने अरे भनेपछि के गर्ने? यहाँनिर एड गर्ने, अक्रुड रेन्ट भनेर लेख्ने। अनि कति? 2000। के गर्ने? प्लस गर्ने। कति आउँछ हाम्रो टोटल अमाउन्ट? 12,000 आउँछ। अब यो गरिसके पछाडि एक ठाउँ त हामीले एन्ट्री गरिसक्यौँ। अब अर्को ठाउँ कहाँ हामीले एन्ट्री गर्नुपर्छ? ब्यालेन्स सिटको एसेट्समा। भनेपछि यहाँनिर जाने, यहाँ के लेख्ने? सरी, अक्रुड रेन्ट कति हो? 2000 भनेर लेखिदिने। अनि सक्यो, दुई ठाउँ हामीले एन्ट्री गरिसक्यौँ। अर्को एडिसनल इन्फर्मेसनमा दिने अर्को आइटम भनेको डिप्रिसिएसन हुन्छ है। डिप्रिसिएसन, यो डिप्रिसिएसन आयो भने के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा डिप्रिसिएसन भनेको के हो थाहा हुनुपर्छ। डिप्रिसिएसन भनेको चाहिँ ह्रास। यो चाहिँ हाम्रो फिक्स एसेट्सहरूमा चाहिँ डिप्रिसिएसन हुँदछ। जस्तै सामान हामीले फर्निचर मेसिनरीहरू ल्याइसके पछाडि त्यो सामानको भ्यालु चाहिँ घट्दै जान्छ। त्यही घट्ने आइटमलाई नै हामी के भन्छौँ? डिप्रिसिएसन भन्छौँ। त्यो भ्यालु घट्नु नै डिप्रिसिएसन हो। र डिप्रिसिएसन भनेर हामीलाई एउटा आइटम दिएको हुन्छ, जस्तै depreciation on furniture, depreciation on machinery, depreciation on building भनेर आएको हुन्छ। त्यस्तो हामीलाई एडिसनल इन्फर्मेसन क्वेसन दियो भने के गर्ने भन्दा सबैभन्दा सुरुमा प्रोफिट एन्ड लसको डेबिट साइडमा जाने अनि के गर्ने? डेबिट साइडमा रेकर्ड गर्ने। प्रोफिट एन्ड लसको डेबिट साइडमा रेकर्ड गर्ने। त्यस पछाडि हामीले के गर्ने भन्दा ब्यालेन्स सिटको एसेट साइडमा जाने अनि के गर्ने? डिडक्ट गर्ने अथवा लेस गर्ने, deduct from the concern items. जुन आइटममा डिप्रिसिएसन भनेको छ त्यो आइटममा चाहिँ गएर के गरिदिने? लेस गरिदिने। ल, हामीलाई थाहा भइसक्यो, प्रोफिट एन्ड लसको डेबिट साइडमा राख्ने अनि अर्को भनेको चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा त्यो आइटम जान्छ, त्यही आइटमबाट लेस गरिदिने, जति डिप्रिसिएसन छ त्यति। फर इक्जाम्पल जस्तै यहाँ फर्निचर आएछ अरे, फर्निचर 10,000। अब यसको चाहिँ आएछ अरे योसँग related depreciation on furniture at the rate 10% भनेर आयो भने अब के गर्ने भन्दाखेरि फर्निचरमा कतिको डिप्रिसिएसन भएछ अरे? 10%को भएछ अरे। भनेपछि अब यो 10% चाहिँ कहाँबाट निकाल्ने त? डिप्रिसिएसनको फर्निचरबाट निकाल्ने। भनेपछि अब के गर्ने? 10,000को 10% भनेको कति हो? यो भनेको 10,000 into 10 divide by 100। यो काटिदिउँ, यो दुइटै गर्दाखेरि कति हुन्छ? 1000। यस, 1000 आयो। हाम्रो डिप्रिसिएसन फर्निचरमा कति भएछ? 1000 भएछ। अब यसलाई कहाँ एन्ट्री गर्नुपर्छ अरे? प्रोफिट एन्ड लसको डेबिट साइडमा। भनेपछि अब यहाँ के गरिदिने? To depreciation on Furniture at the rate 10% लेख्ने। कति भएको छ? 1000 हाम्रो के भएको छ? डिप्रिसिएसन भएछ। त्यसलाई एक ठाउँ एन्ट्री गऱ्यौँ। अब अर्को ठाउँ कहाँ एन्ट्री गर्ने भन्दाखेरि यो फर्निचर कहाँ जान्छ? ट्रायल ब्यालेन्समा त हाल्नुपर्छ। ट्रायल ब्यालेन्समा फर्निचर दिएको छ भने कहाँ जान्छ? यस, एसेट साइडमा जान्छ। फर्निचर भनेको हाम्रो फिक्स एसेट्स हो। फर्निचर हाम्रो गयो। अब फर्निचरसँग रिलेटेड आइटम भएको हुँदा हामी अमाउन्टलाई भित्रै लेख्नुपर्ने हुन्छ। यसमा के गर्नुपर्छ अरे? एड गर्नुपर्छ कि लेस? डिडक्ट भनेको लेस गर्नु हो। यहाँ लेस भनेर लेख्ने, यहाँ लेख्ने depreciation on furniture at the rate 10% भनेर लेख्ने। कति छ हाम्रो? 1000 छ। यो 1000लाई के गरिदिने? माइनस गरिदिने। कति आउँछ हाम्रो? 9000। यो पनि सक्यो। एउटा डेबिट साइडमा एन्ट्री गर्ने प्रोफिट एन्ड लस भयो। यो ट्रेडिङको होइन, ट्रेडिङ माथि छ, मुनि प्रोफिट एन्ड लस है। मैले यहाँ मुनि गरेर बुझ्नु, प्रोफिट एन्ड लसमा गर्दैछु, माथि गऱ्यो भने चाहिँ ट्रेडिङमा गर्दैछु, त्यो भनी पनि राखेको छु। डिप्रिसिएसनलाई हामीले के गर्ने? प्रोफिट एन्ड लसको डेबिट साइडमा एन्ट्री गर्ने। त्यस पछाडि जुनसँग रिलेटेड आएको छ, जस्तै डिप्रिसिएसन अन मेसिनरी आएको छ भने मेसिनरी दिएको हुन्छ, त्यो मेसिनरीबाट के गर्ने हामीले? माइनस गर्ने। मेसिनरी पनि यहीँ जान्छ, एसेट साइडमा जान्छ। अनि के गर्ने? जति हो डिप्रिसिएसन त्यति नै घटाइदिने। डिप्रिसिएसनको नि सक्यो। अब यसै गरी अर्को हामी गर्नेछौँ ब्याड डेप्टको है। के गर्छौँ अरे? ब्याड डेप्ट, ब्याड डेप्टको हामी गरिहाल्छौँ ल। ब्याड डेप्ट पनि हामीलाई दिन्छ अथवा provision for bad debt, bad debt अथवा प्रोभिजन फर ब्याड डेप्ट यो आयो भने के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई प्रोफिट एन्ड लसको डेबिट साइडमा एन्ट्री गर्ने, प्रोफिट एन्ड लसको डेबिट साइडमा एन्ट्री गर्ने। अनि त्यस पछाडि के गर्ने? ब्यालेन्स सिटमा जाने, अनि त्यसमा जाने एसेट साइडमा गएर लेस गर्ने, less from concern item. Concern item भनेको के हो? डेप्टर्स। केमा लेस गर्ने? डेप्टर्समा। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। हामीलाई bad debt, provision for bad debt आएपछि त्यहाँ डेप्टर दिएकै हुन्छ, डेप्टरबाट घटाउने। डेप्टर कहाँ जान्छ त? हाम्रो एसेट साइडमा जान्छ, हामीलाई थाहा छ। त्यहीँ गएर डेप्टरको अमाउन्टबाट जति हाम्रो ब्याड डेप्ट भएको छ, प्रोभिजन भएको छ, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। र यो चाहिँ एकदमै ध्यान दिएर तपाईँले हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ है। अब जस्तै हामीलाई क्वेसन आएछ यहाँ, जस्तै डेप्टर्स होइन, यहाँनिर 20,000 आएछ अरे। त क्वेसनमा हामीलाई जस्तै यहाँ bad debt at the rate 10% भनेर मात्र आएको छ भने चाहिँ के गर्ने त होइन? ब्याड डेप्ट मात्र आएको छ अरे, प्रोभिजन सँगै दिएको छैन, ब्याड डेप्ट मात्र दिएको छ भने चाहिँ के गर्ने भन्दाखेरि डेप्टरबाट निकाल्ने। यो 10% कहाँबाट निकाल्ने? यो चाहिँ ब्याड डेप्ट भनेपछि डेप्टरसँग रिलेटेड हुन्छ, त्यही भएर हामीले ब्याड डेप्ट भनेपछि डेप्टरबाट 10% निकाल्ने। 10% कति हुन्छ? 20,000को 10% भनेको 2000 हुन्छ। कति हुन्छ? 2000 हुन्छ। अब यसलाई कहाँ कहाँ एन्ट्री गर्ने अरे? सबैभन्दा सुरुमा प्रोफिट एन्ड लसको डेबिट साइडमा यहाँनिर जाने, प्रोफिट एन्ड लसको डेबिट साइडमा टु न्यू, यो हाम्रो एडिसनलमा दिएको ब्याड डेप्ट चाहिँ न्यू हुन्छ। यहाँनिर ब्याड डेप्ट दिएको छ भने यो चाहिँ ओल्ड हुन्छ है। New bad debt at the rate 10% भनेर कति लेख्ने? 2000 हुन्छ, त्यही लेखिदिने। अब अर्को के भनेको छ हामीले? एसेट साइडमा जाने। किन जाने भन्दाखेरि यहाँ डेप्टर्स एसेट साइडमा जान्छ नि त, अनि डेप्टर्सबाट चाहिँ लेस गर्ने, जति हाम्रो ब्याड डेप्ट आएको छ त्यति घटाइदिने है। 20,000बाट हामीले न्यू ब्याड डेप्टलाई के गरिदिने? माइनस गरिदिने। कति छ हाम्रो न्यू ब्याड डेप्ट आएको? 2000 छ। 2000 हामीले माइनस गरिदिने, कति आउँछ? 18,000। यो भयो हामीलाई ब्याड डेप्ट मात्र आएको छ भने। अनि अर्को क्वेसन, कहिलेकाहीँ हामीलाई जस्तै यो मेटाइदिउँ, सरी, अर्को जस्तै प्रोभिजन फर ब्याड डेप्ट होइन 15%, हामीलाई 15% भनेर पनि दिन सक्छ है। जस्तै हामीलाई प्रोभिजन फर ब्याड डेप्ट आयो, हामीलाई न्यू ब्याड डेप्ट दियोस् अथवा प्रोभिजन दियोस्, एउटा एउटा दिएको छ भने चाहिँ डाइरेक्ट हामीले डेप्टरबाट निकाल्न पाइन्छ। तर यहाँनिर हामीलाई न्यू ब्याड डेप्ट पनि दिएको छ, प्रोभिजन पनि सँगै दिएको छ भने चाहिँ के गर्ने, त्यो म यो पछाडि म तपाईँहरूलाई सिकाउँछु है। तर हामीलाई यहाँ के मात्र दिएको छ अरे? प्रोभिजन फर ब्याड डेप्ट मात्र दिएको छ भने चाहिँ के गर्ने? डेप्टरको निकाल्ने। 15% भनेको कति हुन्छ? 3000 हुन्छ। कति हुन्छ? 3000 हुन्छ। अब यसलाई अघिको जस्तै गर्ने, यहाँनिर के लेख्ने? प्रोफिट एन्ड लसको डेबिट साइडमा लाने हो, हो कि होइन? To provision for bad debt भनेर एट the rate 15% भनेर चाहिँ कति लेख्ने यहाँ? 3000 लेख्ने। त्यस पछाडि यहाँनिर फेरि डेप्टरबाट घटाइदिने। डेप्टरबाट के गरिदिने यहाँनिर? प्रोभिजन फर ब्याड डेप्ट भनेर कति घटाइदिने? 3000 घटाइदिने। कति आउँछ? 17,000 आउँछ। यो भयो सिङ्गल सिङ्गल। जस्तै न्यू ब्याड डेप्ट मात्र दिएको छ एडिसनल इन्फर्मेसनमा, प्रोभिजन फर ब्याड डेप्ट मात्र दिएको छ भने चाहिँ यस्तो गर्ने। तर सँगै दिएको छ अरे, जस्तै एक्जाम्पल, जस्तै new bad debt at the rate 10% and provision for bad debt at the rate 20% भनेको छ भने चाहिँ के गर्ने त, होइन? यो कुरा चाहिँ अब तपाईँहरूलाई म सिकाउँछु ल। सबैभन्दा सुरुमा हामीले के गर्ने? न्यू ब्याड डेप्ट निकाल्ने। सबैभन्दा सुरुमा न्यू ब्याड डेप्ट निकाल्ने र न्यू ब्याड डेप्ट हाम्रो कति हुन्छ? 20,000को 10% भनेको कति हुन्छ हाम्रो यहाँनिर? New bad debt at the rate 10% कति हुन्छ? 10% हामीलाई थाहा छ, अघि हामीले निकालिसकेको छौँ, 2000 हुन्छ, 2000 लेख्ने। अब प्रोभिजन फर ब्याड डेप्ट 20% भनेर हामीले डाइरेक्ट डेप्टरको 20,000बाट 20% निकाल्न मिल्दैन। यतिखेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि सँगै दिएको छ भने यो जुन हामीले न्यू ब्याड डेप्ट निकालेको हुन्छौँ नि, यो अमाउन्ट चाहिँ डेप्टरसँग घटाउने पहिला सबैभन्दा सुरु त्यो गर्ने। 20,000मा रफमा गर्नुहोस् है, 20,000मा 2000 घटाउँदाखेरि कति आउँछ? 18,000 आउँछ। हो, अब यो जति घटाएर आउँछ, न्यू ब्याड डेप्ट घटाएर आएको जति अमाउन्ट हुन्छ त्यसको चाहिँ 20% चाहिँ के हुन्छ? प्रोभिजन फर ब्याड डेप्ट हुन्छ। डाइरेक्ट हामीले निकाल्न पाइँदैन, सँगै आएको छ भने, एउटा एउटा आएको छ भने चाहिँ पाइहाल्यो, डेप्टरको कति पर्सेन्ट हो भनेको छ त्यति निकाल्नु पायो। तर न्यू ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट सँगै आएको छ भने चाहिँ न्यू ब्याड डेप्ट निकाल्ने, जति अमाउन्ट छ त्यो डेप्टरसँग घटाउने, घटाएर आएर आएको अमाउन्टको चाहिँ हामीले के गर्ने? 20% निकाल्ने। अब यहाँनिर जति पनि दिएको हुन्छ, जति भन्छ त्यति निकाल्नु होला है। अब 18,000को 20% भनेको कति? 18,000को 20% भनेको कति हुँदो रहेछ? 3600। अब यो जुन आएको छ नि अमाउन्ट हाम्रो 3600 आउँदो रहेछ। 18,000को 20% गर्दाखेरि 3600 आउँदो रहेछ। यो चाहिँ कसको अमाउन्ट हो? प्रोभिजन फर ब्याड डेप्ट। अब यहाँ लेखिदिने to provision for bad debt at the rate 20% कति हुँदो रहेछ? 3600। यसरी चाहिँ गर्ने हो। अनि यसलाई के गर्ने? डेप्टरमा जाने। डेप्टर हाम्रो यहाँ जान्छ एसेटमा, थाहा छ हामीलाई कति छ हाम्रो डेप्टर्स? 20,000 छ। अब यिनीहरू दुइटै के गर्नुपर्छ? लेस गर्ने हो नि त। दुइटालाई लेस गरिदिने। न्यू ब्याड डेप्ट कति छ हाम्रो? 2000 माइनस गर्ने। अर्को के छ हाम्रो? प्रोभिजन, यो पनि न्यू प्रोभिजन हो। New provision for bad debt कति आएको छ हाम्रो? 3600। यो सबै लेस गरेर चाहिँ जति आउँछ हाम्रो अमाउन्ट त्यति नै हामीले यहाँनिर लेखिदिनु पर्ने हुन्छ। यहाँनिर जति आउँछ एमाउन्ट त्यति लेखिदिनु होला है। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब नेक्स्ट के आउँछ त? Interest on loan. सुन्नुहोस् है, इन्ट्रेस्ट अन लोन आयो भने के के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा प्रोफिट एन्ड लसको डेबिट साइडमा लाने, अनि के गर्ने? ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर राख्ने। इन्ट्रेस्ट अन लोन भनेको चाहिँ लोनको हामीले ब्याज तिर्दैछौँ। ब्याज तिर्नु भनेको के हो? हाम्रो खर्च हो। त्यही भएर प्रोफिट एन्ड लसको डेबिट साइडमा जान्छ अनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। किन जान्छ भन्दाखेरि हामीले लोन लिएपछि हामीले ऋण तिर्नुपर्छ, त्यसको ब्याज तिर्नुपर्छ। ब्याज तिर्नु हाम्रो के हो? लायबिलिटिज हो। त्यो चाहिँ हाम्रो के हो? दायित्व हो। त्यही भएर यो चाहिँ यहाँ जान्छ। अब यहाँनिर जस्तै एक्जाम्पलमा इन्ट्रेस्ट अन लोन 10,000 भनेर हामीलाई यहाँ दिएको छ भने के गर्ने? यसलाई यहाँ जाने, प्रोफिट एन्ड लसको डेबिट साइडमा जाने, टु इन्ट्रेस्ट अन लोन भनेर लेख्ने, कति? 10,000 लेख्ने। अनि अर्को भनेको यो कुन ठाउँमा जान्छ अरे? यहाँनिर जाने, लियाबिलिटी साइडमा, लायबिलिटी साइडमा। कुन साइडमा जान्छ अरे? ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। त्यही भएर यहाँ लेख्ने इन्ट्रेस्ट अन लोन है। हामीले यहाँ के लेख्ने? जस्तै ड्यु भनेर, हामीलाई ड्यु भनेर दिएको हुनसक्छ, इन्ट्रेस्ट अन लोन ड्यु भनेर दिएको हुन्छ अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर पनि दिएको हुन्छ। इन्ट्रेस्ट अन लोन ड्यु भनेर लेख्ने। अनि के गर्ने? जति छ अमाउन्ट त्यति लेखिदिने। र कहिलेकाहीँ हामीलाई interest on loan at the rate 10% भनेर आउनु सक्छ। त्यस्तो भनेको छ भने चाहिँ हामीलाई लोन भनेर माथि दिएको हुन्छ होइन, लोन भनेर दिएको हुन्छ। अनि यो यहाँ जस्तै 2 लाख छ भने के गर्ने? 2 लाखको 10% भनेको कति हुन्छ? 20,000 हुन्छ। त्यसरी हामीले गर्न सकिन्छ है त। हामीले यो कुनैमा माइनस गरिबस्नु पर्दैन, यो चाहिँ डाइरेक्ट हामी लेख्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हिडन इन्फर्मेसन पनि दिन्छ क्या यो लोनमा चाहिँ हामीलाई। लोनमा जस्तै हामीलाई कहिलेकाहीँ के दिनु सक्छ? हिडन इन्फर्मेसन दिनु सक्छ। जस्तै लोन भनेर अनि यहाँ चाहिँ 10% भनेर दिएको हुन्छ, अनि यहाँ मुनि केही दिएको हुँदैन। यसको इन्फर्मेसन के हो? लोन भनेको छ अनि 10% भनेर दिएको छ भने अब बुझ्नु पऱ्यो, ओहो यो त हिडन इन्फर्मेसन रहेछ भनेर हेर्ने। अब त्यो हेर्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हामीले निकाल्नुपर्छ पहिला लोन 10% भन्छ, 2 लाखको 10% भनेको के हो? कति हुन्छ? 20,000 हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो हामीलाई दिएको क्वेसनमै दिएको पनि हुनसक्छ। जस्तै इन्ट्रेस्ट अन लोन 20,000 भनेर दिएको छ भने, जस्तै इक्जाम्पल है, लोन 10% भनेर पनि दिएको छ, अनि त्यही क्वेसनमा इन्ट्रेस्ट अन लोन भनेर 20,000 दिएको छ भने पहिला निकाल्ने कति हुन्छ त होइन? 2 लाखको 10% भनेको कति हुन्छ? 20,000 हुन्छ। र यहाँ क्वेसनले के भनिसकेको छ? इन्ट्रेस्ट अन लोन 20,000 तिरिसक्यो भने चाहिँ के भयो? यो हिडन इन्फर्मेसन भएन, यो सक्यो। 20,000 हामीले तिर्नु थियो, लोनको ब्याज इन्ट्रेस्ट तिर्नु थियो, 20,000 तिरिसक्यो भने चाहिँ हाम्रो हिडन इन्फर्मेसन भएन, सक्यो, यो काम खलास भयो। तर कहिलेकाहीँ हामीलाई क्वेसनमा के दिएको हुन्छ? इन्ट्रेस्ट अन लोन भनेर 10,000 मात्र दिएको हुनसक्छ। यस्तो दियो भने चाहिँ हामीले बुझ्नु पर्यो, ओहो ब्याज इन्ट्रेस्ट पाकेको छ 20,000, तर कति तिरेछौँ हामीले? 10,000। अझै तिर्न बाँकी कति छ? 10,000 भन्छ। हो, त्यो चाहिँ 10,000 चाहिँ के हाम्रो हिडन इन्फर्मेसन भयो। यस्तो केसमा हामीले के गर्ने भन्दाखेरि त्यही हो अघिको फर्मुला, यही फर्मुला लाउने, प्रोफिट एन्ड लसको डेबिट साइडमा, ब्यालेन्स सिटको लायबिलिटी साइडमा। यहाँ केही लेखेको छैन, यति लेखेको छ। यहाँ 10,000 छ भने के गर्ने? सबैभन्दा सुरुमा इन्ट्रेस्ट अन लोन, यो ट्रायल ब्यालेन्सको इन्ट्रेस्ट अन लोनलाई यहाँ लेख्ने, अनि यहाँ अर्कोलाई लेख्ने यहाँनिर है। जस्तै त्यो भनेको अर्को भनेको तिर्न बाँकी हो नि त, हो कि होइन? जस्तै इन्ट्रेस्ट अन लोन ड्यु, तिर्न बाँकी अब अझ कति छ? जम्मा जम्मी त 2 लाखको 10% भनेको 20,000 हुन्छ। 20,000मा 10% तिरिसक्यो, अझै तिर्न बाँकी कति छ? 10,000 छ, हो कि होइन? 10,000 10,000 20,000 भयो। अब अर्को साइड कहाँ लेख्ने? यसरी नै क्यापिटल एन्ड लायबिलिटी साइडमा जति तिर्न बाँकी छ त्यति नै हामी अमाउन्टलाई कहाँ लेख्छौँ? लायबिलिटी साइडमा इन्ट्रेस्ट अन लोन ड्यु भन्छौँ अनि 10,000 लेख्छौँ। अब यो भयो, यो त सजिलो भयो। अब कहिलेकाहीँ के पनि दिनु सक्छ भने हामीलाई एडिसनल इन्फर्मेसनमा यसरी इन्ट्रेस्ट अन लोन 10,000 अनि यहाँनिर यसरी पनि दिएको हुन्छ, Interest on loan is due for 6 month भनेर पनि आउँछ कहिलेकाहीँ हामीलाई। Interest on loan is due for 6 month, अझै कति महिनाको लागि बाँकी छ अरे? 6 महिनाको लागि बाँकी छ अरे भनेर हामीलाई इन्फर्मेसन दिन सक्छ। जस्तै हामीलाई के भनौँ भने अब जम्मा जम्मी इन्ट्रेस्ट भनेको 20,000 हो, त्यसमा कति दिएछ? 10,000 दिएछ। अनि यहाँ इन्फर्मेसन के दिएको छ? अझै 6 महिनाको चाहिँ बाँकी छ तिर्नलाई इन्ट्रेस्ट भनौँ भने चाहिँ 20,000मा 10,000 तिर्यो भने चाहिँ कति तिरेको छैन? 10,000 तिरेको छैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब 6 मन्थको निकाल्नलाई हामीले यसरी निकाल्दा पनि हुन्छ है। जस्तै के गर्ने? इन्ट्रेस्ट हाम्रो कति छ? 20,000 डिभाइड बाई 12 गर्ने अनि इन्टु 6 गर्ने, हाम्रो 6 महिनामा कति ब्याज तिर्नु बाँकी रहेछ त्यो हाम्रो निस्किन्छ है। 20,000 हो हाम्रो इन्ट्रेस्ट, यसलाई डिभाइड गर्ने 12ले इन्टु 6 गर्ने कति आउँछ? 10,000। भनेपछि अब अझै 6 महिनाको ब्याज कति हुँदो रहेछ? 10,000 हुँदो रहेछ। त्यसलाई हामीले यसरी लेखिदिने, interest on loan due 10,000, यहाँ पनि कति लेखिदिने? 10,000 लेख्ने। यो कुरा हामीले बुझ्नुपर्छ। अब कहिलेकाहीँ फेरि के भनेर आउन सक्छ, यसमा चाहिँ हेरौँ। इन्ट्रेस्ट अन लोन भनेर यहाँ हामीलाई के पनि दिनु सकेको हुन्छ? 18,000 भनेर दिनु सकेको हुन्छ। अनि यहाँनिर 2 लाख दिएको हुनसक्छ। अनि हिडन इन्फर्मेसनमा हामीलाई एडिसनल इन्फर्मेसन केही नदिएको हुनसक्छ। यस्तो दिएको खण्डमा हामीले बुझ्नु पर्यो, केही दिएको छैन नि त। अब बुझ्नु पर्यो 10% भनेको 20,000 हुन्छ होइन। अब भनेपछि अझै कति तिरेको छैन? 18,000 मात्र तिर्यो भने चाहिँ अझै कति तिरेको छैन? 2,000 हो। त्यो 2,000को फेरि के लेख्नुपर्छ? इन्ट्रेस्ट अन लोन ड्यू भन्ने 2,000 लेख्ने। अनि फेरि लाइबिलिटी साइडमा जाने, इन्ट्रेस्ट अन लोन भनेर 2,000, जति पुग्दैन त्यति हामीले लेख्ने। तर सबै तिरेको छ भने चाहिँ केही गर्नु पर्दैन। यो रह्यो इन्ट्रेस्ट अन लोनको कुरामा। अब त्यसै गरी अर्को आउँछ हाम्रो interest on investment. Interest on investment है, यो पनि हामीलाई सोधिरहेको हुनसक्छ एक्जाममा। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि यसरी नै हामीलाई हिडन इन्फर्मेसन जस्तै यो जुन हाम्रो लोन छ नि, इन्भेस्टमेन्टमा पनि हामीलाई हिडन इन्फर्मेसन दिन्छ। यसरी लेखिदिएको हुन्छ इन्भेस्टमेन्ट होइन, अनि लेखिदिएको हुन्छ यहाँ 5% भनेर लेखिदिन्छ। अनि यहाँ चाहिँ 10,000 यसरी दिएको हुन्छ। यस्तो दियो भने बुझ्नु पऱ्यो इन्भेस्टमेन्ट र लोनमा हाम्रो के आउँछ? हिडन इन्फर्मेसन आउन सक्छ। यसरी 5% भनेर, 10% भनेर, 15% भनेर। अब त्यो आयो भने चाहिँ के गर्ने? सबैभन्दा सुरुमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो भने यसरी हामीलाई इन्फर्मेसन, हिडन इन्फर्मेसन आयो भने के गर्ने भन्दाखेरि प्रोफिट एन्ड लसको क्रेडिट साइडमा राख्ने एउटा भनेको, अर्को भनेको कहाँ? ब्यालेन्स सिटको कहाँ लाने? एसेट्स साइडमा लेख्ने। अनि लेख्दाखेरि के भनेर लेख्ने भन्दाखेरि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 5% दिएछ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्ने। हामीले इन्भेस्टमेन्ट गरेका थियौँ, त्यसको ब्याज पायौँ भने त्यो त हाम्रो के भयो? फाइदाको कुरो भयो, त्यो त हाम्रो इन्कम भयो। त्यही भएर यो चाहिँ क्रेडिट साइडमा जान्छ। प्रोफिट एन्ड लसको कुन साइडमा जान्छ अरे? क्रेडिट साइडमा जान्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेख्ने। 500 हुन्छ। 10,000को 5% भनेको 500 हुन्छ। त्यसलाई हामी यहाँनिर लेख्ने। यसरी गर्नुपर्ने हुन्छ। एक ठाउँ भयो प्रोफिट एन्ड लसको क्रेडिट साइडमा, अर्को भनेको एसेट साइडमा हामी लेख्छौँ। के भनेर लेख्छौँ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 500 लेख्छौँ। ठ्याक्क उल्टो छ क्या, लोनको चाहिँ हामी डेबिट साइडमा लेख्थ्यौँ अनि यहाँ लेख्थ्यौँ, यसको चाहिँ ठ्याक्क के छ यतापट्टि लेख्छौँ। प्रोफिट एन्ड लसको क्रेडिट साइडमा, अर्को भनेको एसेट साइडमा। कुरा रह्यो इन्भेस्टमेन्टको, यसरी नै गर्ने हो अहिलेको जस्तै है। अब यस पछाडि रह्यो अर्को हामीलाई सोध्ने भनेको हिडन इन्फर्मेसनमा, अर्को हामीलाई एडिसनल इन्फर्मेसनमा सोध्ने भनेको गुड्स लस बाई फायर भनेर सोध्छ है। जस्तै यहाँनिर हामीलाई goods loss by fire worth Rs 5,000 and insurance claim Rs 2500 भनेर हामीलाई यो पनि हिडन इन्फर्मेसन, सरी, यसरी हामीलाई एडिसनल इन्फर्मेसन दिएको हुन्छ है। अनि यसरी हामीलाई क्वेसनमा पर्चेज भनेर दिएकै हुन्छ। पर्चेज हाम्रो कति छ अरे? जस्तै 22,50,000 लेखिदिउँ न त। ल, जस्तै हामीलाई पर्चेज भनेर दिएको छ क्वेसनमा होइन, पर्चेजहरू दिएको हुन्छ, सेल्स भनेर दिएको हुन्छ। अनि यहाँ हामीलाई एडिसनल इन्फर्मेसन के दिएको छ? Goods loss by fire worth Rs 5,000 and insurance claim Rs 2500। मतलब हाम्रो सामान किनेको थियौँ अनि सामान किनेमा चाहिँ के भएछ? आगो लागेछ। आगो लागेर हाम्रो कति हजार बराबरको सामान नष्ट भएछ? 5,000 बराबरको नष्ट भएछ। र त्यो 5,000मा इन्सुरेन्सले कति दिने बाचा गरेको छ, क्लेम गरेको छ? 2500। भनेपछि 5,000को हाम्रो सामान जल्यो, 2,500 हामीले पाउन आँट्यौँ भनेपछि एक्चुअल घाटा चाहिँ अब कति हुँदैछ हामीलाई? 2,500को हामीलाई घाटा हुँदैछ। अब यो गऱ्यो भने यस्तो इन्फर्मेसन आयो भने के गर्ने भन्दाखेरि यहाँ हेर्ने, गुड्स लस बाई फायर आयो भने सबैभन्दा सुरुमा ट्रेडिङमा जाने, पर्चेसमा गएर ट्रेडिङको डेबिट साइडमा जाने, पर्चेसबाट लेस गर्ने है। पर्चेसमा के गर्ने? लेस गर्ने। अनि त्यस पछाडि के गर्ने? अनि प्रोफिट एन्ड लसको डेबिट साइडमा लगेर राख्ने। जति हाम्रो नोक्सान भएको छ एक्चुअल लस चाहिँ हामी प्रोफिट एन्ड लसको डेबिट साइडमा हामी राख्छौँ। ल यसलाई हेरौँ, Goods loss by fire worth Rs 5,000 भनेको छ भने के गर्ने? पर्चेससँग घटाउने भनेको छ। सबैभन्दा सुरुमा हाम्रो पर्चेस ट्रेडिङमा जान्छ, ट्रेडिङको डेबिट साइडमा जान्छ होइन। पर्चेस कति भएको छ हाम्रो? 2,50,000को भएको थियो। त्यसमा के गर्ने अरे? Less goods loss by fire, जतिको जलो भनेको छ यहाँ 10,000, 20,000, 30,000 जति पनि भनेको छ, जतिको जलेको छ भनेको छ त्यही चाहिँ घटाउने। कति जलेको छ? 5,000को जलो, 5,000 घटाउने कति आउँछ? 2,50,000मा 5,000 घटाउँदा कति आउँछ? 2,45,000। यो भयो एक ठाउँ एन्ट्री। अब अर्को भनेको यहाँ बुझ्नुपर्छ, अब प्रोफिट एन्ड लसमा पनि हामीले के गर्नुपर्छ अरे? डेबिट साइडमा लेख्ने। तर यहाँ लेख्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि एक्चुअल लस जति चाहिँ हाम्रो एक्चुअल लस भएको छ नि त्यो लसलाई मात्र लेख्छौँ, पुरै कति जलो भनेर लेख्दैनौँ, तर कति चाहिँ हाम्रो लस भएको थियो। अब जस्तै 5,000को हाम्रो सामान जलेको, इन्सुरेन्सले 2,500 दिने भए चाहिँ कतिको लस भयो त? 5,000को हाम्रो सामान लस हुँदै थियो, इन्सुरेन्सले हामीलाई अब कति दिन्छ अरे? 2,500 दिन्छ अरे भने चाहिँ हाम्रो एक्चुअल लस कति हुन्छ? 2,500को चाहिँ घाटा भएको हो नि त। हो, यो चाहिँ हामी कहाँ लेख्छौँ? प्रोफिट एन्ड लसको डेबिट साइडमा लेख्छौँ। यसरी गुड्स लस बाई फायर भनेर लेख्छौँ। कति लेख्छौँ? जति हाम्रो एक्चुअल नोक्सानी भएको त्यतिलाई 2,500। टु साइडमा एन्ट्री भयो, दुई ठाउँ हाम्रो एन्ट्री भयो। र यो जुन छ इन्सुरेन्स क्लेम, यो इन्सुरेन्स क्लेम चाहिँ कहिलेकाहीँ फुल दियो भने लस भएन। अब 5,000को हाम्रो नोक्सानी भएको 5,000 इन्सुरेन्सले दियो भने त अब लस भएन, त्यो त हामीलाई टेन्सन भएन। तर यसरी आधी दिएको छ भने यो इन्सुरेन्स क्लेमलाई चाहिँ अब कहाँ लगेर एन्ट्री गर्ने? यसलाई चाहिँ हामी यो ट्रेडिङमा पनि हाल्दैनौँ, प्रोफिट एन्ड लस पनि हाल्दैनौँ, डाइरेक्ट यसलाई हामी कहाँ हाल्छौँ? एसेट्समा हाल्छौँ। के भनेर हाल्छौँ भन्दाखेरि इन्सुरेन्स रिसिभेबल भनेर कति उसले दिन्छु भनेर चाहिँ त्यसलाई नै हामी हेर्छौँ, यहाँनिर हाल्छौँ। यसरी इन्सुरेन्स रिसिभेबल भनेर लेख्ने, पाहुना बाँकी भनेर लेख्ने, पाए पछाडि त सम्पत्ति हो, त्यही भएर यहाँ हामी यसलाई एसेट्समा हाल्छौँ। जस्तै यहाँनिर इन्सुरेन्सले क्लेम 3,000 भनेको भए के हुन्थ्यो? यहाँ हामी 3,000 लेख्थ्यौँ, जति क्लेम गर्छ त्यो। अनि त्यस पछाडि के गर्छौँ त्यसलाई हामी एक्चुअल लस हाम्रो कति हुन्थ्यो? 5,000को जलेको 3,000 दिन्छु भने चाहिँ एक्चुअल लस कति हुन्छ हाम्रो? 2,000, 2,000 भनेर हामी लेख्छौँ। यहाँ 4,000 थियो भने हाम्रो एक्चुअल लस कति हो? 4,000 भनेपछि 1,000। 4,500 हामीलाई इन्सुरेन्स क्लेम गरे भए कति हुन्थ्यो हाम्रो एक्चुअल लस? 500। यसरी हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। यो पनि हामीलाई कहिलेकाहीँ इक्जाममा दिन सक्छ। हस् त आज भिडियो यति नै भयो होइन, एडिसनल इन्फर्मेसनहरूको। र यो भिडियोहरू तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला, तपाईँले बुझ्नुभयो कि भएन, अनि हाम्रो भिडियोको क्वालिटी कस्तो छ, साउन्ड क्वालिटी कस्तो छ, सबै कुराहरू तपाईँले कमेन्टमा गर्नुहोला। र तपाईँलाई अझै अरू कुन कुन भिडियोहरू चाहिन्छ त्यो पनि तपाईँले कमेन्ट गर्नुहोला, त्यही अनुसारको म भिडियोहरू बनाउनेछु। हस् त तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति। यसरी नै तपाईँले हाम्रो भिडियोलाई माया अनि सपोर्ट गरिदिइराख्नुहोला। हस् त यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद।